दाईलाई तपाईँले केही उखाड्न सक्नुहुन्न क्या, माइला दाई चाहिँ बच्चा होइन।
दाइ सुन्नु, तपाईँले संस्कारको कुरा नगर्नु। तपाईँले त समीरलाई पनि भोसडीवाला भनिदिनु भयो रहेछ, कसलाई गाली गरिदिनु भयो। त्यस्तो लाइफमा त मैले मुख छाडेर बसेको छैन त दाइ, किन मलाई संस्कार भन्नुहुन्छ?
अब तपाईँले चाहिन्न पर मैले यहाँका हड्डी चाहिन्न पर उ गर्न सक्छु भन्न हुने, अनि हामीले भन्न नहुने।
होइन त, यदि चाहिँ भोलिको दिन तपाईँले पनि तपाईँ र म हुँदा अरू कोही तपाईँसित न्यु खोज्यो भने त्यसका सातवटा झार्नु परेन मैले तपाईँलाई न्यु खोज्यो भने कोहीले
तपाईँका पनि त झारिदिन सक्छन् क्या, तपाईँका नाका डाँडी फुटालिदिन
सक्छ। मेरा त नाकबाट गङ्गा जमुनै बगाइदिन सक्छन्, सही कुरा हो त्यो त।
सक्छन्। तपाईँले के माइला दाईलाई अगाडि भेट्नुहुन्छ कहिले? तपाईँले आजभन्दा पहिलाको स्टोरी केही माइला दाईको बारेमा तपाईँलाई थाहा छ?
भेटे
कसरी पुग्नु माइला दाई कमजोर छन् भनेर
के हो, के हो कहानी भन्नु तपाईँको, कहानी भन्नु तपाईँको के हो कहानी?
भन्दिनँ मैले, किन कहानी भनौँ, मेरो केही पनि
कहानी नै नभने कसरी थाहा हुन्छ त दाइ यार, भन्नु पर्यो नि त एकचोटि।
मैले भन्दिनँ।
ल ठिक छ, म कुनै दिन पत्ता गरौँला कतैतिरबाट, माफिया साफिया वर्ल्डबाट म कतैबाट पत्ता गरौँला दाइको कुरा। ल
47 वर्षको भएँ, अझै पनि तपाईँ जस्ता दुई, अझै पनि मलाई चाहिन्न पर्यो ढलाउनलाई तपाईँ जस्ता दुईटा चाहिन्छन्, त्यति दम राख्छ माइला दाइले। 47 वर्षको भएँ म अझ। बाघ कहिले बुढो हुन्न, बुझ्नुभयो? बाघ बाघ जो हो। म कुनै दिन चाहिन्न पर्यो, न तिमीसित खेल्छु न समीरसित खेल्छु, तिमीहरू सबैलाई किनारा लाएर म बस्छु। अब तिमीहरूले खालि गाली गर्छ भन्छौ नि, म तिमीहरूलाई केही पनि भन्दिनँ।
गाली गर, अहिलेसम्म तपाईँलाई गाली गरेँ दाइ?
म अब समीरलाई पनि, समीर र तिमी पनि साथी हो, मलाई थाहा छ। खेलेबार घलेनीसित मात्रै खेल्छु, सेकुसित खेल्छु, घलेनीसित खेल्छु, अनि चाहिँ राजगुरुङसित खेल्छु, ब्रान्डेडसित खेल्छु, पुच्चुसित खेल्छु,
जोडी पनि मिल्छ हो खेल्नु दाइ, जोडी पनि साह्रै सुहाउँछ तपाईँहरूको।
दुर्गासित खेल्छु, दुर्गासित पनि खेल्छु, उनीसित उनले पनि कहिले केही भन्दिनन्। तिमीहरू दुईटा
भनेपछि समीर र मलाई डाँडा कटाउने तपाईँले।
तिमीहरूलाई डाँडा कटाउँछु। अब तिमीहरू बहुत धेरै चाहिने माथि हो क्या, तिमीहरू दुईटा धेरै माथि हो, तिमीहरू दुईटा माथि हो। खालि बदमासका कुरा, दादागिरीका कुरा मात्रै गर्छन् यार, त्यही पनि माइला दाईका सामुन्ने।
साथीहरू सबैजना गर्नु दाइ, सरी, ठिक छ दाजु?
ठिक छ, ठिक छ, दादागिरीका कुरा गर्न हुन्न क्या, अरू कुरा
होइन के दाइ, म यस्तो हो के, मैले तपाईँलाई हान्छु भनेको त होइन नि त दाइ यार, तपाईँले पनि त्यो बुझिदिनु पर्यो कि यहाँ हाँसो रमाइलोमा त्यस्तो कुरा हो कि तपाईँलाई मैले कहाँ दाइ यार, आफूभन्दा यति ठुलो दाइलाई यार के गर्नु
आसोमा पनि लड्ने कुरा गर्न हुन्न क्या बब्ली, आफूभन्दा उमेरले जेठा मान्छेसित
हो त नि के दाइ, तर मेरो त्यतिसम्मको दम छ म भन्न खोजेको के दाइ यार।
लड्ने कुरा गर्नु, अरू कुरा गर्न हुन्छ, लड्ने कुरा गर्नु हुन्न क्या। लड्न के लड्ने हो यार, के लड्ने?
होइन लड्ने त लड्ने होइन, तर मैले एकचोटि पहिला दाइ यहाँ गाउँमा फाइट पर्दा एकजना सातवटा करङको त मैले गिटारै बजाएको हो क्या दाइ, पहिलाको पहिला कहानी आजभोलि सक्दिनँ होला, पहिला हो जवानीमा हो, आजभोलि त बुढो भएँ म। Guys, everyone, everyone, everyone.
माइला दाई थाहा छ नि तपाईँलाई, माइला दाई यस्तो मान्छे हो, अन्तिम साससम्म लड्छ। मैले भालुको पित्त खाएको मान्छे पनि छैन, म चाहिँ भालुको पित्त खाएको मान्छे म छैन, बुझ्नुभयो?
के?
भालुको पित्त,
अहिले त बुझेन यार, के खाएको भन्नु? के खाएको र दाइ?
भालुको पित्त,
भालुको पित्त?
पित्त, त्यो पित्त खाएको मान्छे बहुत रिसा हुन्छ। उही भालुलाई रिसाउँछ नि, त्यस्तै रिसाउँछ। हम एकैचोटि
भालु अब म पनि त्यो भालु कहाँ पाइन्छ, भालु कहाँ पाइन्छ भन्नु, म पनि खान्छु ल, भालु कहाँ पाइन्छ?
अब खाएर हुन्न, अब खाएर हुन्न, सानोमा खानुपर्छ कि बचपनमा हाम्रा बुवाले ल्याएर खुवाउनु मलाई सानोमा। त्यो बहुत रिसा हुन्छ। त्यो चाहिँ भालु, त्यो भालुले जसरी आक्रमण गर्छ नि त्यसरी आक्रमण गर्छ। Thank you so much Ashish Giri. त्यही भएर म चाहिन्न पऱ्यो, मेरो भालुको जस्तो रिस छ हेर्नुहोस् एक हो। जब टुट परेपछि टुट परे या परे, अन्तिम आफ्नो प्राण नजाने, या त आफ्नो प्राण जान्छ नभए नछोड्ने, त्यस्तो हुन्छ।
अनि भालु चाहिँ कहाँ मार्नु भयो त पहिला?
होइन लड्या छैन भालु चाहिँ, पित्त खायो भनेर त भालु मार्नु भयो।
त्यही त, पित्त मार्नलाई, पित्त खानलाई पनि मार्नु पर्यो त, भालु मारेर त ल्याउनु पर्यो। कहाँ मारेको भालु भनेको?
अब त्यो सेना कसले ल्याए, कहाँबाट ल्याए, कसो भयो मलाई थाहा भएन।
पित्त भनेको यो कालो कालो अमिलो अमिलो हुन्छ, त्यो तितो तितो हुने त्यही पित्त।
त्यही हो कि भित्र पित्त भनेपछि त्यही त हुन्छ सबैको, भालुको पित्त
त्यो त साह्रै तितो हुन्छ, कहिलेकाहीँ मासुमा फुट्यो भने मासु नै खराब गर्छ दाइ त्यसले त।
त्यही त तितो हुन्छ त।
तपाईँले कुखुराको चाहिँ खाएको होला क्या दाइ, भालुको गफ नदिनु। कुखुराको चाहिँ हुनसक्छ, म मान्छु, घरमा कहिलेकाहीँ ल्याउँदाखेरि यत्रो यत्रो टुक्रो हुन्छ, खसी।
अरे यार आजभन्दा 50-60 वर्ष पहिले चाहिन्न पऱ्यो भालुका पित्त बेच्न लिएर हिँड्थे उति बेला। आजको कुरा गरे तपाईँ जन्मनु पनि थिएन।
तपाईँ 60 वर्ष अगाडि तपाईँ चाहिँ जन्मिनु भएको थियो दाइ?
40 वर्ष, 40-45 वर्ष पहिले त जन्मिएको थिएँ नि म, 45 वर्षको कुरा गरेँ।
हो, त्यो त जन्मिनु, त्यो त जन्मिनु थियो।